आज हामी मस्तले यहाँ इडेन आइल्यान्डमा घुम्न आएको थियौँ होइन। अनि भाइलाई कस्तो लाग्यो?
एकदम राम्रो लागिरहेछ दाइ मलाई घुम्न पाउँदाखेरि यहाँनिर।
आएको चाहिँ कति भयो लगभग 7-8 महिना भयो, 5 महिना भयो।
5 महिना, 5 महिना, 5 महिना पुरा भयो।
अनि बोट चढ्न चाहिँ हामी अर्को दिन जाउँला। आज चाहिँ त्यति समयले चाहिँ
अर्को दिन जाने। तर चढ्न मन लागिरहेछ मलाई, देखाउँदा त्यतातिर पछाडि पुग्यो, एकदम दामी छ। अब हामी कता जाने? भिक्टोरिया जाने, कता जाने?
अब भिक्टोरिया जाने हो होइन, मस्तले खाने हो, बस्ने हो।
भिक्टोरिया
अनि यस्तै छ आजको दिन।
खाने, बस्ने, घुम्ने।
छुट्टीको दिन एकै दिन परेको थियो दाजुभाइको,
हजुर, तपाईँको त भोलि पर्सिको दिन पनि छ होइन?
भोलि पर्सि पनि छ। अब भोलि पर्सि चाहिँ कसरी बिताउनु
भोलि पर्सिको दिन कता जानुहुन्छ तपाईँ?
हेरौँ। आउनु पैसै भयो भने यो ठाउँमा फेसिलिटी छैन, भने टाइममा गाडी पाउँदैन, ट्याक्सी पाउँदैन, त्यही त एक एक घन्टामा बस आउँछ।
मलाई यहाँ आएर चाहिँ अलिकति रमाइलो लाग्यो।
यहाँ आएपछि चाहिँ
समुद्र त समुद्र जता पनि देखिन्छ, ठुल्ठुलो बिल्डिङै यहाँनिर अलिकति
विदेश आए जस्तो फिल भयो। उता हामी बस्ने ठाउँ चाहिँ गाउँ जस्तो छ कि, त्यही भएर उहाँलाई चाहिँ पुरा विदेश आएको जस्तो फिल भएर कि।
भर्खर हुँदैछ। समुद्रको छेउमा सानो सानो बिल्डिङहरू, पानी पनि मस्त पऱ्यो।
पानी पऱ्यो भने नजर आउनु न। मेरोमा छाता थियो यार, निकाल्दैछ।
मैले उतै झिकेर आएँ क्या, पानी पर्दैन होला।
र मस्तले पानी पो पऱ्यो यार। ल यतापट्टिबाट यो इडेनभित्रको पार्किङहरू जाने ठाउँ हो यो चाहिँ, यतापट्टिको चाहिँ। अनि यो इडेनको माछा हो, माछाको फोटो टक्क इडेनको माछा हो, रङ्गीचङ्गी माछा।
माछा छाता ल्याएको भए पानी, छाता ल्याएको भए हुँदो रहेछ, पानी पऱ्यो।
अब भिडियो बनाउने भइहाल्यो नि,
अब बस स्टेसन पुग्न पनि कति टाढो छ त यहाँबाट?
टाढा छैन, 2-3 मिनट लाग्छ यहाँबाट।
2-3 मिनट फास्ट हिँडौँ।
कहाँ घुम्दै जाने भने कहाँ बस स्टेसन जान्छ,
जहाँ हेर्छु, जता हेर्छु त्यतै कोकोनटै कोकोनट देख्छु। यो देशमा कोकोनट चाहिँ टन्नै पाइन्छ जस्तो है।
कोकोनट मस्तले पाइन्छ।
ल
हो हामी अर्कोचोटि माछा चढ्न जाने चाहिँ उ त्यो रातो हो, त्यो माछा हेर्न जाने भित्रको।
माछा हेर्नु जाने भित्रभित्र, समुद्रभित्रभित्र।
समुद्रभित्र छिर्दैन त्यो, भित्र सिसा हुन्छ तल, अनि त्यहाँ चढ्ने हो जाने त्यो रातोमा।
ए कुन चाहिँ यसमा?
होइन उतापट्टिको त्यो रातो त्यो
ए
कोही डालो एक म्यान कता जानु लागेको छ यो मुला चाहिँ,
कोही डालो, कोही डालो।
कहाँ जानु लागेको छ मुला चाहिँ?
मैले बिहानै सोचेको थिएँ क्या पानी पर्छ भनेर अहिले, किनकि मैले गाडीबाट हेर्दाखेरि पनि माथितिर त्यो माउन्टेन हिल्सतिर
माउन्टेन हिल्स छ। इडेन आइल्यान्डलाई हामीले यताबाट हेर्दा चाहिँ यस्तो देखिन्छ।
पहिरो लागेको छ।
यता बार्बो रेस्टुरेन्ट त्यहाँनिर छ, उतापट्टि बोधवाक रेस्टुरेन्ट छ। अनि नेपालीहरू थुप्रै काम गर्छन् यो ठाउँमा चाहिँ। अनि पहिला पनि म यही ठाउँमा काम गर्थेँ यतापट्टि, तर अहिले छोडेर चाहिँ अर्कै ठाउँमा काम गर्छु अहिले चाहिँ। अनि मस्त छन् हाम्रो कुमार ब्रो चाहिँ आज पुरा एक्साइटेड छन् पुरै। केही भन्नु पऱ्यो केही जाओस् न यार।
मैले के भन्छु भन्दाखेरि दाईको भ्लगलाई लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु, सबै थोक गर्नु, जे जे गर्न मिल्छ एउटै नछुटाउनु होला।
मोबाइलको स्क्रिन ठोकिने गरेर हान्यो भने पनि हुन्छ, केही भन्दैन हाम्रो भाइले।
हान्यो जतिजनालाई सेयर गरे हुन्छ, लाइक गरे पनि हुन्छ।
लाइक चाहिँ होइन मस्तले ठोक्नु पऱ्यो। ल यहाँबाट सरर डुङ्गा चढेर चाहिँ जान पाइन्छ। अनि हामी जान्छौँ यता भिक्टोरिया साइडतिर, आज उता जाने हो अहिले
भिक्टोरियामा अघि भर्खर गएर आएको,
गएर आएको, तर फेरि यतातिर सरर लाएर फेरि भिक्टोरिया नै जान्छ। भाइलाई मस्तले हिँडाउँछु भनेको, अब मस्तले हिँडाउँछु आज।
हिँड्नु त परिगयो नि,
यो नयाँ बिल्डिङहरू चाहिँ पछि बनेको, यो हालसाल मात्रै 2-3 वर्ष भयो यो कम्प्लिट भएको चाहिँ।
तर दामी छ है।
पहिला म आउने बेला चाहिँ बन्दै थियो यहाँनिर, केही थिएन पहिला। उतापट्टि एकदम खतरा होटल छ एउटा,
तर सबै बिल्डिङहरू एउटै डिजाइनको छ क्या सबै
यो विजय कन्स्ट्रक्सन भन्नेले बनाएको हो।
आर्किटेक्चर पनि एउटै छ
एउटै उसले बनायो होला, इन्जिनियरले डिजाइन गरेको होला।
इन्जिनियरिङ, तर खोलामै छ है बिल्डिङ पनि।
खोलामै छ पुरा।
यो पनि कतै सुकुम्बासी
आखिर बालेनलाई बोलाउनु पर्छ, सुकुम्बासीको होला यो खोलाको किनारमा चाहिँ यस्तो यस्तो बिल्डिङ चाहिँ बालेनलाई भत्काउनु आउनुपर्छ।
किनारमै छ यो, नक्सा पास छैन होला सायद।
नक्सा पास छैन होला, ठोकिदिने हो। आखिर बालेन आयो भने ठोकाउने हो। यहाँ चाहिँ खोलाको किनारैमा छ नि होइन, यो ठाउँमा चाहिँ बालेन छैन होला जस्तो लागेको छ।
बालेन छैन, बालेनको सट्टामा अर्को बालेन होला नि।
अर्को कोही बालेन होला नि होइन। इडेन आइल्यान्ड घुमघाम गरेर पनि सक्यो आज मस्तले। अनि अब हिँड्ने हो।
कतातिर हिँड्ने? टाउनतिर हिँड्ने होइन त दाजुभाइ?
ठाउँ। दाजु, यसलाई के भन्छ यो ठाउँको नामलाई?
मस्तले अब